कहाँ के गर्दैछन् जनप्रतिनिधिहरू? नगरको विकास कहाँ पुग्यो?
जनताको चाहना अनुसार काम भएको छ कि छैन? जनताबाट नगरले के अपेक्षा गरेको छ?
जनगुनासाहरू के के छन्? के गर्नु पर्थ्यो, के भएको छ?
नगरमा पारदर्शिता छ कि छैन? यी र यस्तै जिज्ञासा मेटाउनका लागि नगरपालिका र जनतालाई प्रत्यक्ष जोड्ने नगर विशेष कार्यक्रम हाम्रो घर हाम्रो नगर।
जनता, जनप्रतिनिधि र नगरभरिका कुरा हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचार पछि शुभेच्छा FM 96.6 megahertz मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर सुन्न नभुल्नुहोला।
नगरप्रति केही सुझाव, सल्लाह वा गुनासो भए म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँका कुरा कार्यक्रममा उठान गर्नेछौँ।
म्यासेज गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर RBO type गरी स्पेस दिनुहोस् अनि HGHN type गरी आफ्नो म्यासेज लेखी 32200 मा म्यासेज गर्नुहोस्। जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। जनता, जनप्रतिनिधि र नगरभरिका कुरा शुभेच्छा FM 96.6 megahertz मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर सुन्न नभुल्नुहोला। आदरणीय श्रोता नमस्कार। शुभेच्छा FM 96.6 मेगाहर्जको यो साप्ताहिक कार्यक्रम हाम्रो घर हाम्रो नगरको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। जैमिनी नगरपालिका विशेष कार्यक्रम हाम्रो घर हाम्रो नगर हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचार पश्चात तपाईँको साथमा आउने गरेको छ भने यही कार्यक्रमलाई तपाईँले हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचार पश्चात पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी तपाईँ समक्ष जैमिनी नगरपालिकामा हप्ताभरि भए गरेका गतिविधिहरू राख्ने गरेका छौँ भने जैमिनी नगरपालिकाप्रति तपाईँका गुनासा, तपाईँका सल्लाह, तपाईँका सुझाव, त्यस्तै जैमिनी नगरपालिकाले तपाईँप्रति ल्याएका कुराहरू, नयाँ थप कार्यहरू होइन, तपाईँप्रति दिएका सेवा सुविधाहरू लगायतका विषयमा तपाईँलाई जानकारी गराउनेछौँ। जनता र जनप्रतिनिधिलाई सँगै गाँस्ने एउटा पुलको बाटोको रूपमा हामीले यो कार्यक्रम तपाईँ समक्ष विगत एक वर्ष अगाडिदेखिबाटै निरन्तर रूपमा ल्याइरहेका छौँ। कार्यक्रममा जैमिनी नगरपालिकाका गतिविधि, त्यस्तै तपाईँका गतिविधि नगरपालिकासम्म पनि हामी पुर्याउनेछौँ र नगरपालिकाको काम कारबाहीप्रति तपाईँका सल्लाह सुझाव के छन्, गुनासा के छन्, कसरी समृद्ध जैमिनी नगर बनाउनको लागि के भूमिका खेल्न सक्नुहुन्छ तपाईँले, ती र यस्तै विषयमा हामी कुराकानी गर्छौँ। जैमिनी नगरपालिकाका 10वटै वडामा भएगरेका विभिन्न गतिविधिहरू हामीले तपाईँ समक्ष राख्ने गरेका छौँ। समृद्ध जैमिनी बन्नको लागि जैमिनी नगरपालिकाले थालिरहेको प्रयास अनि जैमिनी नगरपालिकाले गरिरहेका कार्यहरू कस्तो लागिरहेको छ, यहाँहरू समक्ष हामी ती कुराहरू पनि जानकारी गराइरहेका छौँ र आगामी दिनमा पनि यस्ता कुराहरू जानकारी गराउने नै छौँ। हामीले कार्यक्रममा कहिले विभिन्न व्यक्तित्वहरूसँग गरिएका कुराकानी तपाईँको समक्ष राख्ने गरेका छौँ त कहिले हामीले विभिन्न ठाउँमा भएका गतिविधिहरू, तपाईँका विचार, तपाईँका सल्लाह सुझाव ल्याएर प्रस्तुत गर्ने गरेका छौँ। यसै गरी आज पनि हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। जैमिनी नगरपालिकामा तपाईँले आफैले जिताएर पठाउनुभएका अनि तपाईँकै मतबाट जितेर आउनुभएका, तपाईँ समक्ष सहकार्य गर्न र समृद्ध जैमिनी बनाउनको लागि एउटा जिम्मा काँधमा बोकेर आउनुभएका जनप्रतिनिधि आज हाम्रो साथमा हुनुहुन्छ। जैमिनी नगरपालिकाका उपप्रमुख लिला राणाज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। अब उहाँसँगै हामी कुराकानी गर्छौँ। लिला सरलाई स्वागत छ कार्यक्रम हाम्रो घर हाम्रो नगरमा।
धन्यवाद शुभेच्छा एफएमलाई।
अब समृद्ध जैमिनीको लागि यहाँहरू जसरी अगाडि बढिरहनु भएको छ है, जैमिनी नगरपालिकाले अहिले पछिल्लो समयमा राम्रा काम पनि गरिरहेको छ। छेस्टीमा सार्वजनिक सुनवाई गरियो, जुन जैमिनी नगरपालिकाकै सार्वजनिक सुनवाई हो। अब यसैबाट अगाडि बढौँ, के छ अहिले जनताको मत जनप्रतिनिधिप्रति होइन कस्तो धारणा पाइराख्नु भएको छ?
जनताका असीमित समस्याहरू छन्, जनताका असीमित चाहनाहरू छन्। हामीसँग सीमित स्रोत र साधनलाई कसरी जनताको पक्षमा सबभन्दा बढी सदुपयोग गर्ने भन्ने हामीसँग चाहिँ प्रतिबद्धता छ। जनताको चाहनालाई हामीले यो एक वर्षमा, हामी दोस्रो वर्ष सुरु गरेका छौँ, एक वर्षमै पूर्ण रूपमा सम्पन्न गर्न सक्ने परिस्थिति हामीसँग छैन। हाम्रो पनि एउटा सीमा छ। जनताका चाहना पुरा भएनन् भन्ने गुनासाहरू, जनताका अपेक्षाहरू एउटा गुनासाको रूपमा आउनु स्वाभाविक हो, आइरहेका छन्। हामीले त्यसलाई ग्रहण गरिरहेका छौँ। विकासलाई प्राथमिकताका आधारमा अगाडि लैजाने, अगाडि बढाउने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेको कुरा हो। जनताले त गुनासो गर्नुभएको छ। जनताको चाहिँ दुखेको मान्छेले छिटो घाउ निको होस् भन्ने चाहन्छ नै।
अहिले जैमिनी नगरपालिकामा सरस्वती काम भएको हेर्दा होइन, समग्र रूपमा विकासको फड्को मार्दै गरेको पाइन्छ। अझै जैमिनी नगरपालिकाले समृद्ध नगर निर्माणको लागि जहाँ चाहिँ नगरमा कसैले पनि भूमिहीन भएर, कसैले पनि घरबारविहीन भएर बस्न नपरोस् भनेर यहाँहरूले जुन कदम उठाउनु भएको छ पक्कै पनि सराहनीय छ। कतिपय चाहिँ जनताहरूले यसको खुलेर स्वागत गरिरहेका छन्। साँच्चै नै यो कति आवश्यक थियो जैमिनी नगरपालिकामा?
हाम्रो जैमिनी नगरपालिकामा उल्लेख्य त्यस्तो चाहिँ अब सुकुम्बासीहरू त छैनन्। एउटा बास पनि राम्रो भएर बस्न नसक्नेहरूको सङ्ख्या के कति छ भन्ने हिसाबले हामीले एउटा विशेष समिति बनाएर 10वटै वडामा पठायौँ। त्यसको रेकर्ड हामीले चाहिँ लिएका छौँ। घरविहीनहरूको हकमा हामीले नगरपालिकाले सहयोग गर्नुपर्छ, उनीहरू ओतमुनि बस्न पाउनुपर्छ, घामबाट उनीहरू बच्नुपर्छ, दिनभरि काम गरेर आनन्दले रात बिताउन पाउनुपर्छ भन्ने उद्देश्यका साथ बास बस्ने जनताको नैसर्गिक अधिकार हो भन्ने मान्यताका साथ हामीले अहिले 30 लाख रुपियाँको बजेट विनियोजन गरेका छौँ। यसै वर्ष एउटा हाम्रो कार्यविधि बन्ने चरणमा छ। यसै वर्ष हामीले 10वटै वडामा दुई दुई वडाका दरले हुन्छ कि तीन तीन वडाका दरले हुन्छ घरविहीनहरूलाई घर बनाइदिने कार्यक्रम अगाडि सारेका छौँ।
यो कार्यक्रम चाहिँ अब यो आर्थिक वर्षमै सक्याउने योजना छ कि अझै अर्को आर्थिक वर्षमा सम्ममा सकाउने योजना छ, के छ नगरपालिकाको?
होइन, यो हामी यो यसै आर्थिक वर्षभित्रको चाहिँ हाम्रो बजेट विनियोजन हो। हामी यही आर्थिक वर्षभित्र त्यो कार्यक्रम सम्पन्न गर्छौँ।
समग्र समृद्ध जैमिनी नगरमा यहाँहरू जसरी भूमिका खेल्दै लागिरहनु भएको छ होइन, एउटा भौगोलिक हिसाबले पनि जैमिनी नगरपालिकामा विकासको हकमा चुनौती नै छ, तैपनि जसरी अब बाटोघाटो निर्माणमा पनि यहाँहरू अग्रसर भएर जुटिरहनु भएको छ, यो पर्याप्त त छैन। तैपनि अब आगामी चाहिँ आर्थिक वर्षमा होइन एउटा केही चाहिँ खाका योजनाहरू बनाउनु भएको छ, अब यसरी अगाडि बढ्नु चाहिँ ठिक होला नगरमा चाहिँ भनेर केही त्यस्तो सोच्नु भएको छ?
हामी आवधिक योजना बनाउने चरणमा छौँ। आवधिक योजना नबनाइकन हामीले हाम्रो विकासको लक्ष्य पुरा गर्न नसक्ने कुरा स्पष्ट छ। अहिले हामीसँग हाम्रो नगरपालिकामा यो आफैमा एउटा पिछडिएको विकट दक्षिण भेग भनेर चाहिँ पहिले पनि भनिन्थ्यो, अहिले पनि हामी त्यही चरणमा छौँ। केही केही कामहरू नयाँ ढङ्गले चाहिँ नभएका होइनन्, भएका छन्। तर यहाँ एउटा पनि डिपिआर भएको योजना रहेनछ, एउटा पनि कृषि क्षेत्रको डिपिआर छैन, सिँचाइको डिपिआर छैन, खानेपानीको डिपिआर छैन, पर्यटनको चाहिँ डिपिआर छैन। यस्तो चाहिँ परिस्थितिभित्र हामी छौँ। हामीले हाम्रो प्राविधिकहरूकै भरमा अहिले नगरपालिकाका कार्यक्रमहरू, विकासका कार्यक्रमहरू अगाडि बढाउने चाहिँ परिस्थिति छ। त्यसो भएको हुनाले यो एक वर्षले हामीलाई के सिकायो भने अब हामीले आवधिक योजना बनाएर अगाडि जानुपर्छ। प्राथमिकताका साथ हाम्रा चाहिँ अहिलेका आवश्यकताहरूलाई अगाडि बढाउनेतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ सोचिरहेका छौँ। हाम्रो सबभन्दा ठुलो समस्या पूर्वाधार नै हो, सडक नै हो। सडकलाई मूल विषय बनाएर, मूल उद्देश्य बनाएर हामी अगाडि बढ्ने चरणमा छौँ।
सडककै कुरा आइराख्दाखेरि होइन, अब जस्तो हाम्रो भौगोलिक हिसाबले पनि बनावटले पनि हामी अलिकति कठिन परिस्थितिमा छौँ, तैपनि हिउँदभरि सडक बनायो, वर्षाभरि पानीले बगाएर लाने समस्या छ। अब दिगो सडक निर्माणको लागि चाहिँ जैमिनी नगरपालिकाले चाहिँ चालेका कदमहरू चाहिँ के कस्ता छन्?
हामीले यो अनुभूति गरेको विषय हो। म निर्वाचित हुँदा वा नहुँदा पूर्वाधार विकासको निम्ति अथवा यो सामाजिक चाहिँ विकासको निम्ति म निरन्तर खटिरहेको एकजना चाहिँ सामाजिक व्यक्ति हुँ। अहिले हामीले चाहिँ राज्यको लगानी गरेर जुन ढङ्गले चाहिँ बाटो निर्माण गऱ्यौँ, बाह्रै मास चल्ने बाटाहरू हामीसँग अहिले पनि छैनन्। बाह्रै मास बाटोहरू चाहिँ चल्नुपर्छ, सडकहरू चल्नुपर्छ, गाडी चल्नुपर्छ, जनताले सुविधा पाउनुपर्छ भन्ने मान्यता राखेर हामीले अहिले दिगो विकास शीर्षक नै बनाएर दिगो विकास कार्यक्रम अन्तर्गत हामीले हरेक वडामा एउटा आन्तरिक बाटो दिगो चल्नुपर्छ। कृषि सडकसँग जोडिएर वा कालीगण्डकी कोरिडोरसँग जोडिएर 10वटै वडामा एउटा बाटो निरन्तर चल्ने हुनुपर्छ। जहाँ बढी हिलो हुन्छ, जहाँ बढी असिलो छ, जहाँ बढी समस्या हुन्छ, बर्खा बढी चाहिँ बाटो बिग्रिन्छ, त्यस्तो ठाउँमा सोलिङ गर्ने, त्यस्तो ठाउँमा ग्याबिन गर्ने, त्यस्तो ठाउँमा पक्की नाली बनाउने भन्ने हिसाबको कार्यक्रम अन्तर्गत हामीले हरेक वडालाई, हरेक वडाका चाहिँ एउटा आन्तरिक बाटोलाई 10-10 लाखका रूपमा हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। कहीँ केही ठाउँमा केही कुनै वडामा काम सम्पन्न गरेर फरफारा गरिसक्नु भएको छ। कैयौँ वडाहरू त्यो काम सक्ने चरणमा हुनुहुन्छ। अब माटो मात्रै बगाएर, माटो मात्रै उधिनेर सडक दिगो हुँदो रहन्छ भन्ने कुरा व्यवहारले प्रमाणित गरिसकेको छ। त्यसो भएको हुनाले जति धेरै हामी संरचनाको दिगो संरचना निर्माण गर्न सक्छौँ त्यति विकास दिगो हुन्छ भन्ने मान्यताका साथ दिगो विकास कार्यक्रम नै अहिले हामीले सञ्चालन गरेका छौँ। थोरै रकमबाट हामीले दिगो विकासको कार्यक्रम अहिले सुरु गऱ्यौँ। अर्को वर्ष हामी दिगो विकासको कार्यक्रम अरू बढाएर लैजानेछौँ।
जैमिनी नगरपालिकाले जुन दिगो विकासको योजना ल्याएर होइन विभिन्न कार्यहरू गरिराखेका छ। अस्ति मात्रै कुस्मीसेरामा यो 3 दिने चाहिँ मिस्त्री तालिम पनि सम्पन्न भइसकेका छ। जैमिनी नगरपालिकामा दिगो विकासको लागि साँच्चै जैमिनी नगरपालिकाका बासिन्दाहरू सुखी र समृद्ध नगर बनोस् भन्ने उद्देश्यले जुन यहाँहरूले काम थालिराख्नु भएको छ, यसै गरी जैमिनी नगरलाई साँच्चै समृद्ध बनाउनको लागि यहाँहरूले चाहिँ जुन सोचिरहनु भएको छ, यसै गरी पुरा गर्नको लागि नगरवासीको चाहिँ दायित्व भूमिका चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीले बनाएका योजनाहरू, हामीले बनाएका विकासका कार्यक्रमहरू आम जनताको समर्थन बिना, आम जनताको चाहिँ सहयोग बिना ती पुरा हुन सक्दैनन् र तिनले दिगो रूप धारण गर्न सक्दैनन्। त्यसो भएको हुनाले हामीले यो ठेक्का प्रणाली भन्दा बेसी उपभोक्ता प्रणालीलाई जोड दिएका हौँ। हामीले उपभोक्ता प्रणालीमा लगेर पैसा दिने गरेका छौँ। उपभोक्ताले सम्झौता गरेर काम अगाडि बढाउनु भएको छ, काम गर्नुभएको पनि छ। अधिकतम रूपमा हाम्रा चाहिँ उपभोक्ता चाहिँ साथीहरू बढी नै चाहिँ अब आफ्नो गाउँ आफै बनाऊ भन्ने मान्यताका साथ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने मान्यताका साथ, आफ्नो पैसा राम्रो गरौँ भन्ने मान्यताका साथ उपभोक्ता समितिहरूले काम अगाडि बढाउनु भएको छ। साथ छ जनताको, हामीले जनताको साथ पाएका छौँ। विरोध छ, विरोध चाहिँ अब कहीँ पूर्वाग्रही ढङ्गले होला, कहीँ चाहिँ राम्रो बनाउन होला, आलोचनात्मक विरोध होला, विरोध धेरै प्रकारका चाहिँ छन्। तर समग्रमा जनताले हामीलाई साथ दिनुभएको छ, साथ दिनुहुनेछ। हामी जनताकै निम्ति काम गरिरहेका छौँ। जनताकै घर आँगनमा विकास पुर्याउनुपर्छ भनेर निष्पक्ष ढङ्गले चाहिँ जनताको बिचमा पुगेका छौँ। जनताले हामीलाई पूर्ण रूपमा समर्थन गरेको अनुभूति मैले पाएको छु।
अब यहाँ जैमिनी नगरपालिकालाई साँच्चै समृद्ध बनाउँछु भनेर जुन कदम उठाएर लाग्नु भएको छ, साँच्चै नै लीला सर त एक प्रकारले हेर्दा त भाग्य पनि ठान्छु मैले। अब जस्तो कि धेरै चाहिँ गाउँपालिका नगरपालिकामा उपप्रमुखको रूपमा चाहिँ महिला प्रतिनिधि छानिएको बेला होइन, यहाँ पुरुष प्रतिनिधि छानिएर जुन चाहिँ एउटा उदाहरणीय पदमा पनि हुनुहुन्छ र उदाहरणीय काम पनि गर्दै हुनुहुन्छ। अझै पनि यहाँहरूले यो कामलाई अगाडि बढाउनको लागि आगामी वर्षमा जुन चाहिँ एउटा प्रारम्भिक रूपमा योजना अगाडि नै बनाएर लाग्ने सोच बनाउनु भएको छ, यो एकदमै राम्रो छ। यहाँहरूको नगरको अझै पनि के भइराखेको छ भने यो वर्षीय योजनाहरू होइन, पोहोर साल जुन अलिकति यहाँहरूले पनि पाठ सिक्नु भएको छ, अहिले चाहिँ अब यो वैशाख मसान्तबाट कुनै पनि योजनालाई समावेश नगराउने भनेर चाहिँ गइरहँदाखेरि साँच्चै नै यो वैशाखसम्ममा योजनाहरू चाहिँ सम्पन्न होलान् यो आर्थिक वर्षका योजनाहरू जस्तो छ कि के छ अहिले नगरको कन्डिसन हेर्दा?
अब स्वाभाविक हिसाबले हाम्रा योजनाहरू धेरै छन्। हामीले यो 20 वर्षको जुन प्रवृत्ति, 20 वर्षको जुन यो प्रवृत्तिमा हामी हुर्क्यौँ, त्यो चाहिँ मानसिकताबाट हामी परिवर्तित हुन सकिरहेका छैनौँ, खोजिरहेका छौँ। हाम्रो प्रयत्न जारी छ। हामीले गत वर्ष आषाढको 30-32 गतेसम्म चाहिँ चेक काट्यौँ। म आफै अनुगमन समितिको संयोजक भएर सही गरेर चेक काटेर दियौँ। पहिलो वर्ष हामीसँग प्राविधिक हुनुहुन्थेन, योजनामा चाहिँ पर्याप्त चाहिँ जनशक्ति थिएन। त्यसो भएको हुनाले गत वर्षको परिस्थिति बाध्यात्मक थियो। अहिले हामीसँग कर्मचारीहरूको पर्याप्तता नै छ भन्नुपर्छ अन्यत्रको तुलनामा। अहिले हामीले तपाईँको चाहिँ लक्षित वर्गका कार्यक्रमहरू चैत मसान्तभित्र सक्ने भनेर हामीले मिति तय गरेका छौँ र लक्षित वर्गका कार्यक्रमहरू धमाधम प्रत्येक वडामा कहीँ सचेतना गोष्ठी भइरहेका छन्, कहीँ तपाईँको तालिम भइरहेका छन्, यो प्रकारका चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेका छन्। कार्यक्रमले द्रुतता लिएको छ। आज पनि असाध्यै धेरै ठुलो भिड नगरपालिकामा थियो, म दिनभरि हेरिरहेको छु। उपभोक्ता समितिका साथीहरू, वडाध्यक्षज्यूहरू, वडा सचिवज्यूहरूले आफ्नो काम टाइममै समयमै सक्नुपर्छ भन्ने हिसाबले लाग्नु भएको छ। अहिले करिब करिब चाहिँ 60% काम सम्पन्न भएको रिपोर्ट छ मलाई। कैयौँ कामहरू सकेर पनि तपाईँको चाहिँ फरफराक नभएको परिस्थिति छ। कैयौँ योजनाहरू हामीले सम्झौता गरिरहेका छौँ, सानातिना योजनाहरू सम्झौता गरिरहेका छौँ। र अहिले मलाई लाग्छ गत वर्षको तुलनामा कामहरू असाध्यै द्रुततर गतिले भएका छन्। सङ्घबाट आएको पैसा, प्रदेशबाट आएको पैसा र हामीले गर्ने साझेदारी, यस्ता चाहिँ योजनाहरूमा केही अलमल छ। ती कामहरू पनि हामीले द्रुततर ढङ्गले अगाडि बढाइरहेका छौँ। कैयौँ तपाईँको चाहिँ योजनाहरू अब अन्तिम चरणमा छन्, कोही सुरुवाती चरणमा छन्। हाम्रो नगरले जुन योजना चाहिँ बनायो, जुन योजनामा चाहिँ रकम विनियोजन गर्यो, त्यो हामीले वैशाख मसान्तसम्म सबै फरफारा गरिसक्ने, त्योभन्दा पछाडि हामीले चाहिँ कुनै पनि योजना फरफारक नगर्ने, कुनै पनि योजना सम्झौता नगर्ने भन्ने चाहिँ हाम्रो सम्मानित कार्यपालिकाको चाहिँ सर्वसम्मत निर्णय छ। त्यो निर्णयलाई फलोअप गर्दै हाम्रो चाहिँ वडाहरू त्यो विकासका त्यो गतिमा अगाडि बढिरहेको चाहिँ महसुस हामीलाई भएको छ। अब यो चैत्र वैशाख दुई महिनामा हाम्रा योजनाहरू सम्पन्न भइसक्नेछन् भन्ने मैले विश्वास लिएको छु।
हामीले पनि कतिपय ठाउँमा यहाँका नगरबाट भएका गतिविधिहरू, योजनाहरूको अनुगमन पनि गऱ्यौँ है। अनुगमन गर्दाखेरि राम्रा पक्ष पाएका छौँ। यहाँहरूले कस्तो पाउनु भएको छ? जस्तो नगरपालिकाले जसोतसो होइन सबै पुर्याउनुपर्छ, विकास निर्माण गर्नुपर्छ, नगरपालिकाले जुन बजेट छुट्याउँछ त्यो बजेटमा काम गरिराख्नु भएको छ। कतिपय ठाउँमा अब जनताले नै साथ दिएर पनि काम गरिरहनु भएको छ। यस्ता योजनाहरूमा नगरपालिकाले चाहिँ कतिको आँखा लगाइराखेको छ, कतिको अनुगमन गरिराखेको छ अहिले?
हाम्रो अनुगमनको पाटो कमजोर छ भन्ने मलाई लाग्दैन। प्रमुख पनि अनुगमनमा जानुहुन्छ। अनुगमनको संयोजक म उपप्रमुख आफै भएको हुनाले मैले पनि तदारुकता चाहिँ दिइरहेको छु। म पनि अनुगमनमा प्राय अनुगमनमै चाहिँ मेरो समय बितेको छ। अरू चाहिँ योजनाका साथीहरू, वडाध्यक्षज्यूहरू, अब तपाईँहरू जस्तो सञ्चारकर्मीहरू सबैले सबैतिरबाट चाहिँ अनुगमनको काम भएको मैले पाएको छु। र अनुगमनको चाहिँ सन्दर्भ कस्तो भने फिल्डमै हामी जानु वा चाहिँ बाहिरबाट बुझ्नु धेरै प्रकारको चाहिँ हुन्छ। अनुगमन धेरै प्रकारको हुन्छ। हाम्रो प्राविधिकहरूले सम्झौता गर्नुहुन्छ, त्यति बेला एस्टिमेट गर्नुहुन्छ, अनि चाहिँ काम भएको नभएको अध्ययन गर्नुहुन्छ, बेला बखत गइरहनु भएको छ। हामी पनि छड्के गइरहेका छौँ। प्राविधिक सहितको चाहिँ अन्तिम बिल भुक्तानी गर्दा हामी पनि पुगेर नै त्यो फिल्डमा पुगेर पहिला कस्तो थियो, अहिले कस्तो छ। हामीले त पद्धति के बसाल्न खोजेको हो भने पहिले सर्वे गर्दाको फोटो पनि अनिवार्य राख्नुहोस्। पहिला हाम्रो चलन कस्तो थियो भने मूल्याङ्कन अन्तिम भुक्तानी गर्दाको चाहिँ फोटो मात्रै राख्ने चलन थियो। हामीले त्यसलाई अझ क्रस गरेर त्यो सुरुमा तपाईँहरूले सर्वे गर्दा त्यहाँको चाहिँ कस्तो परिस्थिति थियो, कस्तो अवस्थामा थियो त्यो चाहिँ कुनै पनि योजना र त्यो फोटो पनि राखेर सम्झौता गर्नुहोस् भन्ने कुरा हामीले चाहिँ गरेका छौँ। कति त्यो लागू भएको छ, कति लागू भएको छैन, यसलाई अझ कडाइ गर्नुपर्ने चाहिँ ठान्दछु मैले। योजनाहरू हामीले निरन्तर अनुगमन गरेर निरन्तर तपाईँको चाहिँ त्यो फिल्डमा पुगेर चाहे सानो होस् चाहे ठुलो होस्, त्यो कैयौँ चाहिँ कुराहरू वडाध्यक्षले अनुगमन गर्नुहुन्छ, वडा समितिले अनुगमन गर्नुहुन्छ, उपभोक्ता प्रणालीमा जाँदा उपभोक्ताहरूले पनि अनुगमन समिति निर्माण गर्ने गर्नुभएको छ। जनताका गुनासा, जनताका चाहिँ भनाइ, जनतासँग चाहिँ गरिएका चाहिँ वाद विवाद छलफल बहसहरूका आधारमा पनि आधारहरूलाई पनि हामीले लिने गरेका छौँ। अनुगमन हामीले चाहिँ महत्त्वका साथ गर्ने गरेका छौँ।
आदरणीय श्रोता, तपाईँ शुभेच्छा FM 96.6 मेगाहर्जमा कार्यक्रम हाम्रो घर हाम्रो नगर सुन्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो घर हाम्रो नगर जैमिनी नगरपालिकासँग सम्बन्धित रहेर तपाईँ समक्ष आउने गरेको छ। हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचार पश्चात करिब 8 बजेसम्म र हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचार पश्चात करिब 8 बजेसम्म यो कार्यक्रमलाई तपाईँले सुन्न सक्नुहुन्छ। आज हामी जैमिनी नगरपालिकाका नगर उप प्रमुख लिला रानासँग कुराकानी गरिरहेका छौँ। कुराकानीको सन्दर्भलाई नै जोड्छु मैले, अलिकति प्रसङ्गलाई बदल्न खोजेँ है। कस्तो पाउनु भएको छ यहाँहरू जनप्रतिनिधि भइसकेपछि चाहिँ प्रशासनिक कामबाट चाहिँ होइन, नगरपालिकामा जस्तो आउने कर्मचारीहरूले गर्ने सहयोग लगायतको काम चाहिँ कस्तो पाउनु भएको छ?
म मेरो आफ्नो चाहिँ पालिकामा कर्मचारी प्रशासनबाट केही अपवाद त्यो बुझेर नबुझेर समय नमिलेर बाहेक मैले चाहिँ सहयोग नै पाएको अनुभूति गरेको छु। धेरै ठाउँमा कर्मचारी साथीहरू र जनप्रतिनिधिको बिचको विवादले कैयौँ कामहरू चाहिँ अल्मलिने, विवाद चाहिँ पैदा हुने, झगडा हुने, बेमेल हुने, कर्मचारी सरुवा हुनुपर्ने यो प्रकारको परिस्थिति छ। हामीले त्यो परिस्थिति चाहिँ हुन दिन हुँदैन। कर्मचारी साथीहरूलाई पर्याप्त चाहिँ काम गर्ने अवसर हामीले प्रदान गर्नुपर्छ। काम गर्ने वातावरण हामीले दिन सक्नुपर्छ। हामी जनप्रतिनिधिले उहाँहरूले सुशासन दिने हो, उहाँहरूले चाहिँ सबै कामहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ, हामीसँग सल्लाह गर्नुहुन्छ, हामी सल्लाह गर्छौँ। हामीले चाहिँ जनताबाट उठेका आवाजहरू, जनताका गुनासाहरू पटक पटक बैठक राखेर कुन चाहिँ शाखामा कुन कुन प्रकारको चाहिँ गुनासो आएको छ अनि त्यो शाखाका कर्मचारी साथीहरूलाई राखेर छलफल गर्ने, कुराकानी गर्ने, यो के हो, यस्तो गुनासो आएको छ यो शाखाप्रति भनेर चाहिँ हामी व्यापक छलफल गर्छौँ, व्यापक कुराकानी गर्छौँ। हामीसँग जे जे अन्तर्विरोधहरू चाहिँ आउँछन्, जे जे चाहिँ गुनासाहरू आउँछन्, ती विषयहरू हामी बसेर आन्तरिक सहमतिमै आन्तरिक छलफलबाटै हल गरेर अगाडि बढेका छौँ। अब यो प्रशासनिक हिसाबले हाम्रो प्रशासनका कर्मचारी साथीहरू सन्तुलनकारी भूमिकामै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यहाँ नगर उपप्रमुख भइसके पछाडि होइन, मैले धेरै कुरा अब यो कार्यक्रमले मात्रै त पुग्दैन सबै कुरा सोध्नलाई, तैपनि मैले सकेका कुराहरूमा छुट्टा छुट्टै प्रकृतिबाट प्रश्न यहाँलाई सोधिराखेको छु। यो नगरपालिकामा अहिले जसरी यहाँहरू चाहिँ स्पष्ट रूपमा पूर्वाधार विकास गर्नुपर्छ, यो चाहिँ आधारभूत आवश्यकता पनि हो भनेर जसरी लागिरहनु भएको छ, जस्तो बाटोको लागि लागि पर्नु होइन, बाटो सबै ठाउँबाट चाहिँ बाटो जोडिनुपर्छ सबै ठाउँमा, त्यस पछाडि केन्द्रमा पनि जोडिनुपर्छ भन्ने यहाँहरू जसरी लाग्नु भएको छ। अब आगामी आर्थिक वर्षमा चाहिँ कसरी अगाडि बढ्ने मनसाय बनाउनु भएको छ?
अब अहिले हामीले एउटा महत्त्वका साथ योजना सम्पन्न गर्न खोजेको विषय हामी कुस्मीसेरादेखि सरङ्गी कोरिडोरसम्मको 7.1 किलोमिटर बाटो माननीय डाक्टर सूर्य पाठकको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत उहाँले हामीलाई 1 करोड प्रदान गर्नुभयो। जैमिनी नगरपालिकाले 1 करोड चाहिँ पैसा राखेर अहिले हामी 1600 मिटर पिच गर्दैछौँ। र अर्कोतर्फ म तपाईँहरूलाई श्रोताहरूलाई के जानकारी पनि गराउन चाहन्छु भने ठेक्कापट्टा हुँदा त 2 करोडबाट ठेक्कापट्टा हुँदा बचेको करिब 50 लाख रुपियाँ हामी त्यो पिचमै बाँकी खण्ड पिचमै लगाउनेछौँ। 50 लाख रुपियाँले कति बाटो पिच हुन्छ हामी पिच नै अगाडि बढाउने सोचाइमा रहेका छौँ। र अर्को वर्ष हामी कुस्मीसेरादेखि सरङ्गी कोरिडोरसम्मको 7 किलोमिटर सडक पिच गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। कुस्मीसेरासम्म जबसम्म बाटो पिच हुँदैन तबसम्म तपाईँको चाहिँ हामी अगाडि हाम्रो चाहिँ नगरपालिकाको केन्द्रबाट अगाडि जाने मुख्य बाटाहरूलाई पिच गर्ने चाहिँ बाटो खुल्दैन भन्ने हाम्रो मान्यता र विश्वास साथ हामीले त्यो कामहरू अगाडि बढाएका छौँ। अब आगामी वर्ष तपाईँको चाहिँ हामीले पूर्वाधार विकासलाई दिगो बनाउने, अहिले हाम्रो यो कृषि सडक कुस्मीसेरा, सर्कुवा, बिनाबारी, अर्जेवा, जैदी, छिस्ती भएर पूर्तिघाट जाने र अर्कोतर्फ तपाईँको चाहिँ बरेङ जोडिने यो कृषि सडक हाम्रो चाहिँ दक्षिणतिरको मध्य केन्द्र भएर जाने कृषि सडक अहिले चाहिँ फुर्के सल्लाहमा पुगेको छ। अबको एक हप्ताभित्र त्यो नाका चाहिँ पुरा हुन्छ र यो मध्य केन्द्रबाट अगाडि जाने कृषि सडक पनि पुरा हुनेछ। यो बाटोलाई प्रदेश सरकारले ग्रामीण सडक सञ्जाल आयोजना अन्तर्गत समावेश गरेर अब बहुवर्षीय योजनामा अहिले नै 10 किलोमिटर डिपिआर गर्ने र स्तर उन्नतिसहित कालो पत्र गरेर जाने भनेर चाहिँ एउटा कार्यक्रम, बहुवर्षीय कार्यक्रम अगाडि बढाएको छ। प्रदेश सरकारले नै कुस्मीसेरादेखि बरेङ, शान्तिपुर, गुल्मी सडकलाई बहुवर्षीय आयोजना अन्तर्गत यसको पनि 10 किलोमिटर डिपिआर गरेर यसै वर्षदेखि बहुवर्षीय योजनामा राखेर कालो पत्र गर्ने काम चाहिँ अगाडि बढाएको छ। अब एउटा सडक तपाईँको चाहिँ हामीले कुस्मी के अरे जैमिनी धामदेखि गाजाको दह हुँदै 50 लाख रुपियाँ थियो, त्यो अन्तर्गत पनि अहिले हामीले गाजाको दहको 125-30 मिटर असाध्यै असिलो पहरा फोरेर गाजाको दह बाटो पुर्याउने र गाजाको दहदेखि तल दुधिलेबाटी हुँदै जम्मा 5 किलोमिटर बाटो खन्न बाँकी रहेको छ। त्यति त्यो 5 किलोमिटर गलकोट नगरपालिका र जैमिनी नगरपालिकाले सहकार्य गरेर सङ्घ र प्रदेशबाट पैसा लिएर खन्यो भने हामी मध्य पहाडी लोकमार्गको हटिया नगरपालिकामा पनि जोडिन्छौँ। यसरी हाम्रा यी महत्त्वका चाहिँ बाटाहरू छन्। एउटा हामीले रिङ रोडको कन्सेप्ट लिएका छौँ, एउटा रिङ रोडको चाहिँ कन्सेप्ट अगाडि सारेका छौँ। यो बाटो मात्रै हाम्रो विकास होइन, हाम्रो जैमिनीको विकास कृषि हो, पर्यटन हो र चाहिँ पशुपालन हो। यो तिनवटा कुरालाई पनि हामीले सँगसँगै अगाडि बढाउन सकेनौँ भने हाम्रो विकास, हाम्रो समृद्धि सम्भव छैन। हामी कहाँ धेरै ठुलो सहरीकरण भर्खरै भइहाल्ने छैन, बजार व्यवस्थापन भर्खरै भइहाल्ने कुरा छैन, विदेशी पर्यटकहरू भर्खरै हामी भित्राउँछौँ भन्ने छैन। तर हामीले अहिले यो गाजाको दहमा 2800 मिटर उचाइमा रहेको गाजाको दोरी त्यो आफैमा तपाईँको चाहिँ एउटा भ्यू टावर जस्तो छ। 2200 मिटरको चाहिँ उचाइमा रहेको गाजाको दहमा, गाजामा तपाईँको चाहिँ एउटा चाहिँ दह छ, बाह्रै मास पानी नसुक्ने दह छ। अहिले लाली गुराँस फुलिरहेको छ, सिद्धबराहको मन्दिर छ, 4-5वटा पालिकाको चाहिँ सङ्गम केन्द्र हो त्यो गाजाको दह। त्यसलाई हामीले अहिले महत्त्व दिएर अहिले सिद्धबराह सामुदायिक होमस्टे जैमिनी नगरपालिका 3 गाजाको दह भनेर चाहिँ एउटा होमस्टे सञ्चालन गरेका छौँ। प्रदेश सरकारले हामीलाई 10 लाख रुपियाँ दिएको छ। अब पूर्वाधारका चाहिँ कामहरू सँगसँगै हामीले पर्यटन, कृषि र पशु व्यवसायलाई जोड दिने गरी हाम्रो चाहिँ आगामी कार्यक्रम बन्नेछ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब हुन त धेरै प्रश्नहरू, धेरै विषयमा कुराकानी गर्न त बाँकी नै थियो, तैपनि समय अभावले गर्दा गर्न सकेनौँ। तैपनि महत्त्वपूर्ण आजको यो समयमा मैले श्रोतालाई भन्नै पर्ने थियो भन्ने केही छ यहाँको भने यहाँले राख्न सक्नुहुन्छ।
आदरणीय श्रोताहरू, तपाईँहरूले जुन विश्वासले हामीलाई विजय गराउनु भएको थियो, मलाई विजय गराउनु भएको थियो, यो 2 वर्षमै मैले तपाईँहरूको विश्वास, तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना पक्कै पनि पुरा गर्न सकेको छैन। तर इमान्दारितापूर्वक मैले तपाईँहरूको चाहिँ सेवामा, जनताको चाहिँ सेवामा र यो जैमिनीलाई समृद्ध बनाउने चाहिँ दिशामा मैले आफ्नो अथक र इमान्दार प्रयत्न गरेको छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मेरो तपाईँहरूप्रतिको सेवाभाव रहिरहनेछ भन्ने दृढता पनि मैले व्यक्त गर्न चाहन्छु। हामीले मानवीय विकास गर्नु छ, सामाजिक विकास गर्नु छ, आर्थिक विकास गर्नु छ, पूर्वाधारमा विकास गर्नु छ, एउटा पालिकादेखि अर्को पालिकासम्मको सम्बन्ध राम्रो बनाउनु छ, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा लथालिङ्ग भएका हाम्रा यी सबै चाहिँ विषयवस्तुहरू हामीले सम्हाल्ने गरी चाहिँ हाम्रो चिन्तन, हाम्रो चाहिँ कार्यक्रम त्यस दिशामा चाहिँ अगाडि बढिरहेका छन्। कहीँ कतै गल्ती कमजोरी, जनताको इच्छा आकाङ्क्षा माथि कुठाराघात कहीँ चाहिँ भएको छ भने मसँग सिधै भेटेर कुराकानी गर्न सक्नुहुन्छ, आलोचना गर्न सक्नुहुन्छ। म सधैँ आलोचनालाई सहर्ष स्वीकार गर्ने र आलोचनाको चाहिँ पक्षपाती हुँ। तपाईँहरूको चाहिँ इच्छा चाहना मेरो चाहिँ सर्वोपरि विषय हुनेछ। र जैमिनी नगरपालिका एउटा चाहिँ कार्यालय छैन, कुनै पनि पूर्वाधारको चाहिँ पूर्वाधार नभएको चाहिँ यो नगरपालिका हामीले यसलाई संस्थागत गर्ने दिशामा, यसलाई चाहिँ यसका कानुन निर्माण गर्ने, कार्यविधि निर्माण गर्ने र यसको विधिवत ढङ्गले चाहिँ जैमिनी नगरपालिका सञ्चालन गर्ने विषयमा हाम्रो मुख्य ध्यान गएको छ। यसलाई हामीले संस्थागत गर्नुपर्छ। हामी पहिलो जननिर्वाचित नगर कार्यपालिकाका सदस्यहरू हौँ। यसलाई हामीले संस्थागत विकास गरेर यसलाई चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने विधिवत एउटा चाहिँ जनताको संस्था बनाउने हाम्रो चाहिँ महत्त्वपूर्ण चुनौती छ। यो चुनौतीलाई सामना गर्दै हामीले यसलाई संस्थागत गर्दै र जनताको हामीले सक्ने विकास गर्ने प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु।
यहाँको जुन यो अमूल्य समय थियो, महत्त्वपूर्ण समयमा पनि यहाँ आइदिनु भयो। जनता समक्ष सिधा जनप्रतिनिधि यो कार्यक्रमलाई तपाईँले अझै फलाउने फुलाउने र उजागर गर्ने जुन ऊर्जा थप्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। शुभेच्छा एफएमलाई धन्यवाद, सन्ध्या र सुजन प्रेमीलाई धन्यवाद। तपाईँहरूले हाम्रो जैमिनी नगरपालिकामा आएर जुन सञ्चारकर्मीको महत्त्वपूर्ण कार्य गर्नुभएको छ, राज्यको चौथो अङ्ग जैमिनी नगरपालिकामा नि छ भनेर तपाईँहरू चाहिँ दृढतापूर्वक उभिनु भएको छ। मैले र नगरपालिकाले तपाईँहरूलाई सधैँ सहयोग गर्ने वचनबद्धता साथ तपाईँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा FM 96.6 मेगाहर्जमा कार्यक्रम हाम्रो घर हाम्रो नगर सुन्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो घर हाम्रो नगर जनता जनप्रतिनिधिसँग जवाबदेही बनाउने यो कार्यक्रम हो। जैमिनी नगरपालिकासँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। समृद्ध जैमिनी सुखी जैमिनीवासी बनाउनको लागि हामीले यो कार्यक्रम तपाईँ समक्ष अगाडि सारेका छौँ। विगत एक वर्षदेखि यो कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ। जैमिनी नगरपालिकासँगको सहकार्यमा शुभेच्छा FM 96.6 मेगाहर्जबाट उत्पादन अनि प्रसारण गरिएको यो कार्यक्रममा अर्को हप्ता नयाँ विषय नयाँ प्रसङ्गको साथमा आउँछौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यस्तै तपाईँको गाउँटोल छरछिमेकमा भएगरेका गतिविधिहरू हामीलाई टिपाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको गाउँठाउँमा भएगरेका विषयहरू यो कार्यक्रम मार्फत उठान गर्दै हुन्थ्यो जस्तो लाग्छ भने 068 41088मा फोन सम्पर्क गर्नको लागि अनुरोध गर्दै कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै आफ्नो अमूल्य समयको बावजुद पनि कार्यक्रममा आएर आफ्ना कुरा राखिदिनु भएकोमा जैमिनी नगरपालिकाका उपप्रमुख लिला राणाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा रहेर साथ दिनुभयो मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि सन्ध्या आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता नयाँ अङ्कका साथमा उपस्थित हुने बाचा गर्दै यो कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट म कार्यक्रम सञ्चालक सुजन प्रेमी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।